खाना सबैलाई सोसियल प्रोजेक्ट भनेको चाहिँ खास यो हाम्रो एउटा सामुदायिक भान्साघर हो, जहाँ चाहिँ हामीले विपन्न वर्ग जसको चाहिँ भान्सा छैन होइन, कम आय भएको वर्गलाई चाहिँ बिहान बेलुकै खाने सधैँ खाने वर्गहरूको लागि चाहिँ हामीले रु 50मा सादा खाना अनि रु 80मा ननभेज खाना।
हजुर हजुर हजुर
यदि हामीले सहुलियतमा रु 50मा दिँदाखेरि हामीले 50% चाहिँ संस्थाले फन्डिङ गर्छौँ कि, त्यो भइसकेपछि हामीले खानाको गुणस्तरमा देखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले गुणस्तरीय रूपमा चाहिँ सेवा दिँदै आइरहेछौँ। यो चाहिँ काठमाडौँ नेपालकै पहिलो कन्सेप्ट हो होइन। यो चाहिँ किनभने यो सोसियल किचन अथवा सामुदायिक भान्साघर भनेको यो नेपालकै पहिलो चाहिँ नि कन्सेप्ट हो। हाम्रो खास यो चाहिँ पहिलो कोभिडमा हामीले भनौँ न यो परोपकार अथवा डल्लु एरियामा अथवा यो बसन्तपुर एरियामा हामीले खाना बाँड्दै बाँड्दै जाने क्रममा चाहिँ 67 दिन हामीले जुन निःशुल्क खाना बाँड्यो।
हजुर हजुर।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
दर्शकबिन नमस्कार। फेसबुकमा महालक्ष्मी अनलाइन टिभी र युट्युबमा जितेन्द्र लिम्बूमा हेरेर बस्नुहुने सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म चाहिँ खाना सबैको सोसियल प्रोजेक्टमा आइपुगेको छु। योभन्दा अगाडि चाहिँ मैले युट्युबमा चाहिँ भिडियो बनाइसकेको छु यहाँको, र धेरैजना साथीहरूले चाहिँ कन्फ्युजन, कति साथीहरूलाई चाहिँ कन्फ्युजन भएको छ जुन हामीले बनाएको भिडियो हेरेर होइन कि अरू अरू व्यक्तिहरूले चाहिँ हाम्रो भिडियोहरू थोरै थोरै काटेर क्लिपहरू हाल्नु भएको थियो। त्यो भएर चाहिँ धेरैजना व्यक्तिहरू कन्फ्युजन भएर यहाँ सोध्नलाई पनि आउनु भएको रहेछ। र त्यो सम्पूर्ण कन्फ्युजन हटाउन र जो नयाँ साथीहरू हुनुहुन्छ हाम्रो युट्युबमा हेर्ने, त्यसै गरी हाम्रो फेसबुक पेजमा हेर्ने साथीहरू, उहाँहरूलाई पनि केही जानकारी होस् भनेर चाहिँ फेरि पनि आज म उहाँसँग एउटा इन्टरभ्यू टाइपको भिडियो बनाइरहेको छु। उहाँसँग कुराकानी गर्नेछु यहाँको बारेमा र कस्तो व्यक्तिहरूले चाहिँ यहाँ सेवा लिन पाउनुहुन्छ त्यो हरेक कुराकानी गर्नेछु उहाँसँग। स्वागत छ सर तपाईँलाई। हजुर, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
अनि सबैभन्दा पहिला त यहाँ तपाईँको खाना सबैको सोसियल प्रोजेक्ट छ नि, यसको परिचयतिरदेखि जाउँ है। कति नयाँ साथीहरू पनि हुनुहुन्छ, यहाँको बारेमा थाहा हुँदैन, त्यसको बारेमा केही जानकारी गराइदिनुहोस् न है।
हाम्रो यो खाना सबैलाई सोसियल प्रोजेक्ट भनेको चाहिँ खास यो हाम्रो एउटा सामुदायिक भान्साघर हो, जहाँ चाहिँ हामीले विपन्न वर्ग जसको चाहिँ भान्सा छैन होइन, कम आय भएको वर्गलाई चाहिँ बिहान बेलुकै खाने सधैँ खाने वर्गहरूको लागि चाहिँ हामीले रु 50मा सादा खाना अनि रु 80मा ननभेज खाना।
हजुर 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 हजुर
अनि अर्को चाहिँ हाम्रो सहयोगी मूल्य भनेर चाहिँ सादा खानाको 145 अनि ननभेज खानाको 185।
हजुर
यो चाहिँ हाम्रो एउटा कन्सेप्ट मात्रै हो, मूल्य भन्दा पनि।
हजुर
हाम्रो मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ अब नियमित खानुपर्ने होइन, जसको चाहिँ भान्साको एक्सेस हुँदैन र लक्षित वर्ग भन्छौँ हामी, जुन मैले अघि जति पनि भनेको कुराहरू लक्षित वर्गलाई चाहिँ लक्षित गरेर सञ्चालित हाम्रो यो एउटा सामुदायिक भान्साघर हो।
हजुर हजुर
अनि यो चाहिँ हाम्रो पहिलो कोभिडको चाहिँ राहत वितरणपछि स्थापना भएको यो हाम्रो सामुदायिक भान्साघर हो।
हजुर। पहिला 3-4 वर्ष अगाडिदेखि स्थापना गर्नुभयो है।
हजुर।
सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई यो कन्सेप्ट चाहिँ कसरी आयो त, यस्तो गर्नुपर्छ, विपन्न वर्गलाई यतिमा खाना खुवाउँछु भन्ने कन्सेप्ट चाहिँ कसरी आयो तपाईँहरूलाई?
हाम्रो खास यो चाहिँ पहिलो कोभिडमा हामीले भनौँ न यो परोपकार अथवा डल्लु एरियामा अथवा यो बसन्तपुर एरियामा हामीले खाना बाँड्दै बाँड्दै जाने क्रममा चाहिँ 67 दिन हामीले जुन निःशुल्क खाना बाँड्यो, त्यो पछि चाहिँ के भने यो एरियामा चाहिँ म्याक्सिमम् यो भुलनरेबल वर्ग भन्छौँ, अब कम आय भएको वर्गहरू होइन, जसको चाहिँ अब भनौँ न अब सबै सडकमै देखिन्छ हामीले होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ ल अब अलिकति सक्नेलाई अलिक कम आय भए पनि अलिक तिर्न सक्नेलाई चाहिँ 50 रुपियाँ चार्ज गरौँ होइन भेज खानाको, अनि सक्दै नसक्नेलाई निःशुल्क पनि गरौँ भन्ने चाहिँ हाम्रो मेन कन्सेप्ट हो।
हजुर
हामीले लगभग 50मा जुन भेज खाना दिँदाखेरि चाहिँ हामीले 50% चाहिँ हाम्रो एनजिओद्वारा फन्डिङ गराउनु पर्ने हुन्छ क्या, त्यसरी नै हाम्रो कन्सेप्ट डेभलप भएको हो।
हजुर हजुर। यो कतिले चाहिँ सोच्नुहुन्छ व्यक्तिगत गर्नुभयो होला भनेर सोचिराख्नु भएको छ होइन, तपाईँहरूको केही संस्थागत पनि छ है?
हाम्रो यो संस्थागत रूपमा हामीले यो खास त हाम्रो यो हगिङ नेपालद्वारा सञ्चालित परियोजना हो।
हजुर।
त्यसमा चाहिँ हाम्रो एउटा खाना सबैले सोसियल प्रोजेक्ट भनेर हामीले सञ्चालन गर्दै आइरहेछौँ।
अहिले चाहिँ पहिलादेखि अहिलेसम्म चाहिँ कतिजनाले यहाँ सेवा लिइसक्नु भयो त्यस्तो विपन्न वर्गहरू हुनुहुन्छ नि?
यसमा सुरुवाती स्थापना कालदेखि अहिले जुन हाम्रो करिबन 4 वर्ष पुरा भएर 5 वर्षमा, पाँचौँ वर्षमा प्रवेश छौँ हामी।
हजुर
त्यसमा लगभग हाम्रो 2,64,000 जनाले चाहिँ जो सेवा लिइसक्नु भएको छ अहिलेसम्म।
अनि यसमा हाम्रो इम्प्याक्टफुल के छ भन्दाखेरि कोही अब हाम्रो साथीभाइ कोही भनौँ न एउटा भारी बोक्ने काम गर्ने साथीहरू अहिले पसल खोल्नु भएको छ होइन, कोही अब घुमेर चाहिँ झुम्का बेच्ने साथीहरूले अब आफ्नै पसल गर्नुभएको छ, कोही चाहिँ तपाईँको भनौँ न अब धेरै कुराहरू चेन्जै देखाएको छौँ क्या हामीले। अनि जस्तै विद्यार्थीवर्ग जो चाहिँ अब पार्ट टाइम जब गर्दै पढ्नुहुन्छ, खाना बनाउन भ्याउँदैन होइन, आफ्नै एजुकेसनको लागि चाहिँ सपोर्ट गर्दै पढ्दै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सेवा दिएका थियौँ।
हजुर
त्यो बेलामा पनि उहाँहरू पनि धेरै कुराहरू चेन्ज, कोही अब राम्रो ठाउँमा जब प्लेसमेन्ट भएको छ होइन, राम्रो ठाउँमा सेटल भएको छ, त्यो हिसाबले चाहिँ हामीले दिँदै आइरहेछौँ।
हजुर हजुर। विशेष चाहिँ यहाँ विशेष तपाईँहरूले कस्ता व्यक्तिहरूलाई चाहिँ पहिलो प्राथमिकता राख्नु भएको छ यहाँ?
हामीले यो खास त यो मैले हजुरलाई अघि भने जस्तै यो चाहिँ अति विपन्न वर्ग जसको चाहिँ आय कम छ होइन, जसको चाहिँ भान्सा छैन, उहाँहरूको लागि चाहिँ हामीले विशेष प्राथमिकतामा राखेर चाहिँ नियमित बिहान बेलुकै खाने हिसाबले गर्छौँ।
हजुर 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 हजुर
र यसमा चाहिँ हाम्रो फरक किसिमको शारीरिक अवस्था होइन, मानसिक अवस्था अथवा चाहिँ भनौँ न एउटा भिजुअली इम्पायर त्यस्तो वर्गहरूलाई पनि हामीले विशेष प्राथमिकतामा राखेर, इभन ज्येष्ठ नागरिकलाई पनि विशेष प्राथमिकतामा राखेर हामीले सर्भिस अथवा सेवा दिँदै आइरहेछौँ।
हजुर हजुर। धेरै जसो चाहिँ मैले देखिरहेको थिएँ होइन पहिलाको भिडियोहरूमा पनि, जो मजदुरी गर्नुहुन्छ उहाँहरू चाहिँ अलिकति धेरै आउनुहुँदो रहेछ है।
हजुर हजुर हजुर।
त्यसै गरी विद्यार्थीहरू चाहिँ कतिको आउनुहुन्छ यहाँ सेवा लिन?
विद्यार्थीहरू पनि आउनुहुन्छ, उहाँहरूको चाहिँ यस्तो हुन्छ पार्ट टाइम जब गर्दै पढ्ने होइन, उहाँहरूलाई पनि हामीले दिँदै आइरहेछौँ, उहाँहरू पनि छन्।
हजुर हजुर। अनि विशेष चाहिँ हाम्रो धेरै दर्शक भ्युवरहरू चाहिँ कन्फ्युजन हुनुभएको चाहिँ होइन, त्यो 50 रुपियाँको खाना र 145 रुपियाँको खानामा चाहिँ धेरैजना कन्फ्युजन हुनुभयो होइन। त्यो मजाले खुलाइदिउँ न आज है, 50 रुपियाँको खाना र 50 रुपियाँको खाना चाहिँ कस्ता व्यक्तिहरूले मात्र पाउनुहुन्छ र 145को खाना चाहिँ कस्ता व्यक्तिहरूले पाउनुहुन्छ भने?
अब अघि सुरुवातमा भने जस्तै यो रु 50 को खाना चाहिँ बिहान बेलुकै खानुपर्ने, भान्सा नहुने होइन, अति नै कम आय भएको चाहिँ नि वर्गको लागि हो होइन।
हजुर हजुर
अब उहाँहरूलाई चाहिँ हामीले रु 50मै दिन्छौँ। अनि अर्को 145 चाहिँ अब कहिलेकाहीँ खाने अथवा साधारण मूल्य पनि भन्छौँ, जुन मैले सुरुवाती उसमा भनेको थिएँ, जस्तै दिनको 200 300 400 कमाउने उहाँहरूलाई चाहिँ रु 50मा भयो होइन।
हजुर
अब त्यो रु 50 एफोर्ड गर्न नसक्नेलाई त फ्रीमा पनि भयो।
हजुर।
दिनको भनौँ न अब 900 1000 1200देखि माथि कमाउने उहाँहरूलाई चाहिँ हामीले भनौँ न 145 रुपियाँ चार्ज गर्छौँ।
सादा खाना 145 रुपियाँमा है।
हजुर हजुर हजुर।
अनि मैले पहिला पनि युट्युबमा भिडियो बनाएको थिएँ होइन, त्यस पछाडि कस्तो प्रभाव परिरहेछ यहाँ भिडियोले?
वेल यो हाम्रो जुन भिडियोले चाहिँ धेरै कुराहरूमा चाहिँ एकदम इम्प्याक्टफुल छ होइन, धेरै साथीहरू आउनुभयो, बुझ्नुभयो। अनि प्रायः चाहिँ भनौँ न एउटा टाइटल हेरेर अथवा जुन भिडियोको चाहिँ कन्टेन्ट चोरेर ल 50 र 80मा चाहिँ काठमाडौँमै पेट फुल्ने गरी चाहिने खाना भन्ने त्यो हिसाबले चाहिँ जस्तै कोही कन्टेन्ट टाइटल मात्रै हेरेर आउनेलाई चाहिँ अलिकति उहाँहरूले भनौँ न स्क्याम गर्यो भन्ने एउटा, गर्ने अर्को, अब त्यहाँ 50 भएर चाहिँ कसरी 145 भयो भन्ने भयो होइन।
हजुर
अनि कोही चाहिँ अब जस्तै पुरा भिडियो हेरेर आउनुभएको हाम्रो जति पनि दर्शक अथवा सहयोगी चाहिँ नि साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि इजिली आएर सेवा लिएर जानुभएको छ।
हजुर
जो चाहिँ अब एकदम सर्ट क्लिप हेरेर आउनुभएको छ होइन, उहाँहरूले चाहिँ
हजुर। त्यो जुन हाम्रो भिडियोहरू चाहिँ चोरेर अरूले हाल्नु भएको थियो धेरै, त्यसले चाहिँ अलिकति नकारात्मक।
हजुर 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 धेरै नै नकारात्मक प्रभाव पर्यो।
हजुर हजुर
जसमा चाहिँ मैले अघि हजुरलाई भने जस्तै अब भनौँ न अब 50 रुपियाँ भन्ने यता फेसबुकमा विज्ञापन गर्ने होइन, यहाँ आएर 145 लिने सरासर ठगी हो होइन, यसो गर्न पाउँदैन, कुनै नियमले नै दिँदैन भन्नुहुन्छ।
हजुर हजुर
किनभने हामीले चाहिँ उहाँहरू यहाँ जुन हाम्रो भान्साघरमा छिरिसकेपछि हामीले उहाँहरूले पूर्ण रूपमा चाहिँ एउटा व्याख्या गर्छौँ कि किन कन्सेप्ट यो हो, रु 50 को खाना चाहिँ यस्तो यस्तो छ, रु 145 को खाना चाहिँ यस्तो वर्गलाई भनेर हामीले पुरै उहाँहरूले क्ल्यारिटी दिँदाखेरि पनि होइन भयो यो चाहिँ एकदम स्क्यामै भयो भन्ने हिसाबले उहाँहरूले चाहिँ गुगलमा नै त्यही अनुसारले रिभ्यू दिनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि जुन फेसबुकमा अब पेजहरूमा म्यासेज पनि त्यसरी नै गर्नुहुन्छ।
हाम्रो भ्युवरहरूले चाहिँ एउटा यो बुझ्नु पर्यो कि होइन, त्यो अरूको छोटो छोटो क्लिपलाई चाहिँ होइन ओरिजिनल कन्टेन्ट कुनले बनाउनु भएको छ त, ओरिजिनल कन्टेन्ट चाहिँ हेरेर चाहिँ आउनुभयो भने चाहिँ अलिकति सहज हुन्थ्यो यहाँ है।
हजुर हजुर, त्यो नै हो। अब त्यसमा चाहिँ पूर्ण यस हजुरहरूले चाहिँ जस्तै यो हाम्रो यो कन्सेप्ट यो चाहिँ काठमाडौँ नेपालकै पहिलो कन्सेप्ट हो होइन। यो चाहिँ किनभने यो सोसियल किचन अथवा सामुदायिक भान्साघर भनेको यो नेपालकै पहिलो चाहिँ नि कन्सेप्ट हो।
हजुर
यसमा चाहिँ किनभने हामीले अब भनौँ न अब विपन्न वर्गलाई छुट्टै होइन, अब हाम्रो जुन अलिकति हुने खानेलाई छुट्टै रेट जुन अघि हामीले भनिहाल्यौँ, त्यो भएको हिसाबले चाहिँ अब जे होस् कमेन्ट गर्नुभन्दा अथवा हजुरहरू जुन हाम्रो सामुदायिक भान्साघरमा आउनुभन्दा अगाडि यदि हजुरहरूले कुनै कन्फ्युजन भयो भने जस्तै हाम्रो जितेन्द्र हाम्रो सरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या हाम्रो जस्तै फेसबुक पेज, गुगल म्यापदेखि लिएर हामी हरेक कुरामा हामी एभाइलेबल छौँ होइन। त्यसरी पनि हजुरले कन्ट्याक्ट गरेर चाहिँ थप जानकारी लिन सक्नुहुन्छ।
हजुर
तर जे होस् नबुझिकन हजुरहरूले त्यतिकै अब भनौँ न यो स्क्याम यो तरिकाले भएन, ठगी भयो, त्यहाँ जाँदा अर्कै यहाँ जाँदा अर्कै होइन, खाना यस्तो भयो भन्ने हिसाबले चाहिँ, किनभने खानाको गुणस्तरमा हामीले धेरै नै कोसिस गरिरहेको हुन्छौँ। त्यस्तो धेरै नराम्रो खाना पनि हामीले वितरण गर्दैनौँ होइन।
हजुर। अनि त्यसो भए नबुझेर पनि धेरैजना व्यक्तिहरू यहाँ आउनुभयो है।
आउनु भएको छ।
त्यो गलत फेक भिडियो हाम्रो चोरेर चाहिँ थोरै क्लिपहरू राखेर चाहिँ उहाँले गर्नुभयो, भ्युज राम्रो गयो त्यहाँदेखि, अनि धेरैजनासम्म पुग्यो।
हजुर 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 हजुर
त्यस पछाडि यहाँ धेरैजना आउनुभयो नबुझेर है।
हजुर हजुर। जस्तै युट्युबमा हाम्रो जुन युट्युब भिडियो फुल भिडियो हेरेर आउनुभएको पनि धेरै हुनुहुन्छ, उहाँहरूमा चाहिँ एकदम धेरै सहयोगी भावना। अनि यहाँ आउनुभयो भने मैले हजुरहरूको भिडियो युट्युबमा हेरेँ, ल मलाई सहयोगी मूल्यमा दिनुहोस् भने त्यो एकदम एप्रिसिएट पार्ट हो होइन।
हजुर हजुर
अब यता हाम्रो रु 50 र 80मा पनि कोही कोही साथीहरू जस्तै ग्रुपमा स्टुडेन्टहरू कोही साथीहरू चाहिँ ए कन्सेप्ट हामीले बुझाइसकेपछि चाहिँ हुन्छ, हामीलाई सहयोगी मूल्यमा दिनुहोस् भनेर कोही एकदम वेल अन्डरस्ट्यान्डिङ पनि हुनुहुन्छ, उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोही चाहिँ अब व्यक्तिहरू हुनुहुन्छ, अब कोही चाहिँ भन्ने 50मा चार्ज गर्ने 145 यो के हो जुन किनकि हामीले पहिला उहाँलाई एक्सप्लेन गरिसकेका हुन्छ कि सहुलियत मूल्य भने यो हो सर, सहयोगी मूल्य भने यो हो, रु 50को खाना चाहिँ यस्तो यस्तो व्यक्तिले अथवा यस्तो यस्तो वर्गले मात्रै पाउँछ है भनेर हामीले जुन भनिसकेपछि पनि उहाँहरूको चाहिँ जवाब के आउँछ, यो सिधै ठगी भयो, यो यस्तो भएन भन्ने, बाहिर एउटा भन्ने भित्र अर्को गर्ने भन्ने किसिमको विविध कुराहरू गर्ने होइन। अनि त्यो सँगसँगै पनि त्यो फेसबुक पेजहरूमा अनावश्यक म्यासेजहरू गर्ने होइन। बरु त्यसरी म्यासेज गर्नुको सट्टामा बरु हजुरहरूले चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि क्ल्यारिटी भएर बुझ्ने, यो कन्सेप्ट के हो होइन, अब यो चाहिँ कसरी चलिरहेको छ, त्यसरी डिटेलमा सोध्नु भएको भए चाहिँ अब एकदम एप्रिसिएट हुन्थ्यो। यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ मेन्टली टर्चर दिने हिसाबले कि यो स्क्याम हो, यसरी स्क्याम गर्न पाउँदैन, यसरी रिपोर्ट गरौँ, त्यो गरौँ, यो गरौँ भन्ने हुन्छ होइन।
हजुर
त्यो चाहिँ हामीलाई किनभने हामी त्यो कुरामा चाहिँ अलिकति पनि हामी आत्मग्लानी गर्दैनौँ, किनभने हाम्रो सबै कुराहरू प्रज्ञागत रूपमा हामीले दर्ता गरेर हाम्रो विशुद्ध सेवामुखी भएको हिसाबले चाहिँ हजुरहरूले जे होस् भिडियो हेर्दाखेरि होइन फुल भिडियो हेरिदिनु होला, अथवा चाहिँ केही कन्फ्युजन भयो भने हाम्रो जस्तै अब आधिकारिक युट्युब च्यानल जुन हाम्रो जितेन्द्र सरकोबाट पनि जानकारी लिन सक्नुहुन्छ, अथवा हाम्रो खाना सबैले सोसियल प्रोजेक्टबाट नै हजुरले जानकारी लिन सक्नुहुन्छ भिजिट गरेर।
हजुर। अनि कति धेरैजना व्यक्तिहरूलाई त होइन, कति भनिरहँदाखेरि उहाँहरूले सोच्नु होला होइन, राम्रो क्वालिटीको त्यहाँ चाहिँ खानेकुरा पाइँदैन होला, तरकारीहरू लगायत अन्य चामलहरूको क्वालिटी गुणस्तरहीन होला भन्ने हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ किनभने हाम्रो मेन गुणस्तर र चाहिँ हजुरको जुन स्वास्थ्यको हेल्थको हामी एकदम नै प्रायोरिटीमा राख्छौँ होइन। यो चाहिँ किनभने हाम्रो भनौँ न एउटा संस्थाद्वारा सञ्चालित परियोजना हो जुन रु 50कै खाना ए कुहिएको मासु दियो होला, तरकारी त्यस्तै दियो होला, चामल पनि कुहिएकै दियो होला भन्ने विविध त्यो कमेन्टहरू छन् होइन।
हजुर
डिजिटल जुन हाम्रो जो कपिराइट गरेर चाहिँ हालेको भिडियोहरूमा त्यो चाहिँ के भन्छु भन्दाखेरि संस्थाले यदि हामीले सहुलियतमा रु 50मा दिँदाखेरि हामीले 50% चाहिँ संस्थाले फन्डिङ गर्छौँ कि, त्यो भइसकेपछि हामीले खानाको गुणस्तरमा देखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले गुणस्तरीय रूपमा चाहिँ सेवा दिँदै आइरहेछौँ।
हजुर। त्यसो भए तपाईँहरूले 50% चाहिँ यतादेखि भयो यो जुन यहाँदेखि खाना सबैकोदेखि, अनि उता तपाईँहरूको संस्थाबाट चाहिँ 50% चाहिँ।
हजुर हजुर, संस्थाबाट हामीले फन्डिङ गर्छौँ। जस्तै 50 रुपियाँ चाहिँ हाम्रो जुन लाभान्वित वर्ग जुन बिहान बेलुकै आउनुहुन्छ उहाँहरूबाट हामीले लिन्छौँ।
हजुर।
50% 50 रुपियाँ चाहिँ हाम्रो संस्थाद्वारा चाहिँ हामीले उहाँहरूलाई एउटा फन्डिङ गर्छौँ। किन भन्दाखेरि चाहिँ हजुर जस्तै एउटा सहुलियत मूल्यमा जस्तै उहाँहरू महिनाको कतिचोटि आउनुभयो त त्यही अनुसारले हामीले बजेटिङ गरेर नपुग जति पनि रकमहरू हुन्छ होइन, त्यो चाहिँ हामीले भरपाई गरेर त्यसरी सञ्चालन गर्दै आइरहेछौँ।
यहाँ चाहिँ अब हरेक दिन तपाईँहरूले तरकारीमा पनि डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरू दिइराख्नु भएको छ नि त, कतिलाई थाहा नहोला, उहाँहरूलाई जानकारी गराइदिनुहोस् न है कुन कुन।
यसमा चाहिँ हजुरको जस्तै नन भेज आइटममा पनि हामीले कहिले माछा कहिले अन्डा होइन, अब कहिले मासु त्यसरी भेराइटीहरू चेन्ज गरेर दिइरहेछौँ। जुन दालको कुरामा पनि हामीले लेगुम भन्छौँ इङ्ग्लिसमा, भेराइटीहरू चेन्ज गरेर दिइरहेछौँ। तरकारीदेखि लिएर हरेक कुराहरूमा हाम्रो चेन्जेबल छ।
सिर्फ एउटा अचार चाहिँ हाम्रो एज it is हुन्छ, किनभने अचारको चाहिँ एउटै बेसमा हामीले प्लेन अचारै दिइरहेको हुन्छ होइन। अनि खाना बनाउनु चामल त्यही हुन्छ, तर अरू भेराइटीहरू चाहिँ हामीले चेन्ज गरेर दिइरहेछौँ र हामीले न्युट्रिसनको मात्रै पनि ब्यालेन्स गरौँ भन्ने हिसाबले भनौँ न भेराइटीहरू चाहिँ हामीले एभ्रिडे दिइरहेको हुन्छ चेन्ज गरेर।
अनि कुनै कुनै व्यक्तिहरू यही काठमाडौँमा हुनुहुन्छ होला होइन, एकदमै दुःख पाएको हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के निःशुल्कको व्यवस्था पनि गरिराख्नु भएको छ कि छैन तपाईँहरूले?
यसमा हजुर त्यसमा चाहिँ हामी जस्तै अति नै दुःख पाएको, जस्तै अब खानाको लागि पैसै भएन, यस्तो यस्तो प्रब्लम भयो भन्ने हिसाबले उहाँहरूको त्यस्तो भयो भने हामीले निःशुल्क पनि दिन्छौँ होइन। जो चाहिँ सर मसँग अलिकति कम अथवा मसँग थोरै पैसा छ, बिहान बेलुकै खानु पर्यो, के गर्ने होला भन्यो भने हामीले उहाँहरूलाई सहुलियत मूल्यमा पनि चाहिँ नि उ गर्छौँ रु 50मा।
हजुर हजुर
किन रु 50 एफोर्ड गर्न सकेन भने त हामीले निःशुल्क पनि दिन्छौँ।
हजुर
यो चाहिँ हाम्रो खास अवधारणा हो, किनभने खानाले गर्दाखेरि कोही भनौँ न भोकले गर्दाखेरि कोही व्यक्ति भनौँ न एउटा चाहिँ खानाबाट वञ्चित नहोस् भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो।
हजुर। ल, एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन, यसलाई निरन्तरता दिनुहोला। र अन्तिममा चाहिँ हाम्रो भिडियो हेर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि जस्तै हाम्रो जुन परियोजना छ, जस्तै यो खाना सबैलाई सोसियल प्रोजेक्ट, यसमा चाहिँ हजुरहरूले एकचोटि भिजिट गरेर भए पनि अब सेवा लिन सक्नुहुन्छ सहयोगी मूल्यमा। अथवा कोही जस्तै अब भनौँ न कोही अब भनौँ न खानाको लागि हजुरहरूको जस्तै बिहान बेलुकै खानुपर्ने यहाँ हाम्रो परियोजना अथवा भान्साघर वरपर बस्नुहुन्छ होइन, र अलिकति समस्यामा छ भने आउनु होला, हामी हजुरहरूलाई सहुलियत मूल्यमा अथवा हामी सहयोग गर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको जुन टाइटल हेरेर अथवा अरूले जुन हालेको कपिराइटको भिडियो जुन टाइटल छ रु 50 र 80को, त्यसमा चाहिँ हजुरहरू कहिले पनि नझुक्किनु होला कि खानाको मूल्य चाहिँ फरक छ, यो खानाको मूल्य सँगसँगै हाम्रो कन्सेप्ट चाहिँ कम्प्लिटली डिफ्रेन्ट हो भनेर चाहिँ हजुरहरूले क्ल्यारिटी गरिदिनु होला भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, टाइम दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. हस् हस्, धेरै धेरै धन्यवाद। हस्।
ओके दर्शकवृन्द, मैले चाहिँ उहाँसँग कुराकानी गरिसकेँ र तपाईँहरूलाई क्लियरली पारिसकेको छु यहाँ सोसियल खाना सबैको सोसियल प्रोजेक्टको बारेमा। र कति साथीहरूले चाहिँ हाम्रो भिडियोहरू चोरेर उहाँहरूको पेजहरूमा, उहाँहरूको टिकटकहरूमा थोरै थोरै क्लिपहरू मात्र हालिराख्नु भएको छ। त्यसले चाहिँ केही नकारात्मक सन्देश, नकारात्मक असर परि नै रहेछ। त्यो भएर चाहिँ तपाईँहरू हाल्नुहुन्छ भने एकचोटि पुरै हालिदिनु होला भिडियोहरू, अनि नत्र त्यसरी हालिदिनु भयो भने चाहिँ हामी तपाईँहरूलाई जानकारी गराइरहेछौँ। अब चाहिँ केही तपाईँहरूमा चाहिँ त्यो केही क्लाइम चाहिँ हामी गर्नेछौँ त्यसरी हालेको देख्यौँ भनेर। मेरो जुन भिडियोहरू हेर्ने साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि कतै त्यस्तो भिडियोहरू, हाम्रो भिडियोहरू चोरेर हालिरहेको देख्नुभयो भने मलाई पठाउनु होला, सेयर गर्नु होला भन्न चाहन्छु। र तपाईँहरू पनि आउनुहोस् काठमाडौँ ठाउँमा, जो कोही सबैजना हामी धनी छैनौँ काठमाडौँमा, थोरै मिडल क्लासको फ्यामिली धेरै सङ्घर्ष गरिरहेछौँ केही गर्नलाई। तपाईँहरू पनि एकचोटि आउनुहोला, राम्रो भिडियो हेरेर बुझेर आउनुहोला, उहाँहरूको कामलाई पनि सपोर्ट गरिदिनु होला आएर, किनभने हामी नेपाली खुट्टा तान्ने भन्दा पनि एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ। यही भन्दै भन्दै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी तपाईँहरूमाझ भेट्ने नै छौँ। नमस्ते।
K town stick food and sekuwa corner Boudha. हामी कहाँ स्पेसल भड्डीमा पोलिएको पोर्क सेकुवा, बफ सेकुवा, चिकन सेकुवा, हरेक आइटमका रक्सीहरू, साथै बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमो लगायत अन्य अन्य खाजाको आइटमहरू पाइन्छ। साथै तपाई जन्मदिन लगायत अन्य अन्य सानोतिनो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने पनि एकचोटि हामीलाई सम्झिनुहोला। K town stick food and sekuwa corner, Boudha people बोर्डदेखि नयाँ बस्ती जाने साइट बौद्ध पिपल बोर्ड बजारबाट 2 घर अगाडि। सम्पर्क नम्बर 9767293201।